आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। अल्जेरिया, मौरिटानिया र मलावीको तीन देशको भ्रमण सम्पन्न। राष्ट्रपति द्रौपदी मुर्मू आज अपरान्ह नयाँ दिल्लीतर्फ प्रस्थान गर्नुहुनेछ। उपराष्ट्रपति जगदीप धनखड़ले शिक्षाको व्यवसायीकरणले शिक्षाको गुणस्तरमा प्रतिकूल प्रभाव पारिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा कर्मयोगी सप्ताहको शुभारम्भ गर्नुहुनेछ। नयाँ दिल्लीमा 10 दिवसीय अन्तर्राष्ट्रिय दूरसञ्चार संघ विश्व दूरसञ्चार मानकीकरण सम्मेलन जारी रहेको छ। र केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड सीपीसीबीले दिल्लीको वायु गुणवत्ताको स्तरलाई खराब श्रेणीमा राखेको छ। अब समाचार विस्तारमा। अल्जेरिया, मौरिटानिया र मलावीको तीन राष्ट्रको भ्रमण सम्पन्न गरी मलावी भ्रमणमा रहनुभएका राष्ट्रपति द्रौपदी मुर्मू आज अपरान्ह नयाँ दिल्लीतर्फ प्रस्थान गर्नुहुनेछ। आकाशवाणीका संवाददाता अनुसार राष्ट्रपति द्रौपदी मुर्मुको तीन अफ्रिकी राष्ट्रको भ्रमणले अल्जेरिया, मौरिटानिया र मालावीसँग भारतको ऐतिहासिक सम्बन्धमा नयाँ अध्याय थपेको छ। यो भ्रमण भारतका राष्ट्रपतिको तीन अफ्रिकी राष्ट्रहरूको पहिलो भ्रमण थियो र अफ्रिकी संघलाई भारतको राष्ट्रपतित्व कालमा G20को स्थायी सदस्य बनाइएको एक वर्षपछि भएको थियो। सप्ताहव्यापी भ्रमणको क्रममा राष्ट्रपति द्रौपदी मुर्मुले तीनै देशका नेतृत्वसँग द्विपक्षीय बैठकहरू गर्नुभयो, साथै भारतीय नागरिकहरूसँग अन्तर्क्रिया गर्नुभयो। यो भ्रमणले अफ्रिकाका देशहरूसँगको विद्यमान मैत्रीपूर्ण र सौहार्दपूर्ण सम्बन्धलाई अझ मजबुत बनाउने भारतको दृढ़ प्रतिबद्धतालाई पूर्ण पुष्टि गरेको थियो। उपराष्ट्रपति जगदीप धनखड़ले शिक्षाको व्यवसायीकरणले शिक्षाको गुणस्तरमा प्रतिकूल प्रभाव पारिरहेको बताउनु भएको छ। श्री धनखड़ले आज राजस्थानको सीकरमा एक निजी शैक्षिक संस्थाको एउटा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै यस आशयको विचार व्यक्त गर्नुभएको हो। उहाँले शिक्षा व्यवसाय बन्नु राष्ट्रको भविष्यको लागि कदापि राम्रो नहुने बताउनु भएको छ। उहाँले शिक्षा कहिले आमदानीको स्रोत नभएर त्यागको माध्यम, परोपकारको माध्यम र स्वस्थ समाज निर्माणका लागि भएको बताउनु भएको छ। उपराष्ट्रपति श्री धनखड़ले आज शिक्षा वस्तु बनेको र नाफाका लागि बेचिएको र यसले शिक्षाको गुणस्तरमा प्रतिकूल प्रभाव पारिरहेको बताउनु भएको छ।
एक दशक पहले हमारी अर्थव्यवस्था दुनिया की 5 हिलती डुलती अर्थव्यवस्था में थी, कभी भी गिर सकते थे। हम कहां से कहां, दुनिया की 5वीं आर्थिक महाशक्ति, 2 साल में तीसरी बड़ी महाशक्ति, जापान और जर्मनी के आगे। हमारी इकोनॉमी 4 ट्रिलियन को टच कर रही है। हमारी ग्रोथ रेट दुनिया को अचंभित कर रही है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा कर्मयोगी सप्ताहको शुभारम्भ गर्नुहुनेछ। हप्ताको अवधि प्रत्येक कर्मयोगीले कम्तीमा 4 घण्टाको योग्यता सम्बन्धित शिक्षाको लक्ष्य प्राप्त गर्न प्रतिबद्ध हुनेछ। आकाशवाणीका संवाददाता अनुसार राष्ट्रिय सिकाई सप्ताह व्यक्तिगत सहभागीहरू र मन्त्रालयहरू, विभागहरू र संगठनहरूद्वारा विभिन्न प्रकारका संलग्नताको माध्यमबाट सिक्नको लागि समर्पित हुनेछ। मिशन कर्मयोगी सितम्बर 2020मा एक मजबुत डिजिटल परिस्थितिको सहयोगले नागरिक केन्द्रित शासनलाई बढ़ावा दिने उद्देश्यले शुरू गरिएको थियो। राष्ट्रिय सिकाई सप्ताहले व्यक्तिगत र सांगठनिक क्षमता विकासको दिशामा नयाँ गति प्रदान गर्नेछ।
The Mission Karmayogi was launched in September 2020, aimed to promote citizen-centric governance with the help of a robust digital ecosystem. It is a competency-driven capacity building and human resource management program designed for the civil servants. The National Learning Week will provide fresh impetus towards individual and organizational capacity development. During the week, each Karmayogi will commit to achieving a target of at least 4 hours of competency-linked learning. The participants need to complete the courses available on iGOT platform.
रक्षा मन्त्री राजनाथ सिंहले अत्याधुनिक प्रविधिमा लगानी गरेर बलियो प्रतिरक्षा पारिस्थितिकीको पोषण गरेर सरकारले सशस्त्र बलहरू विकसित वैश्विक परिदृश्यमा भविष्यको लागि तयार र लचिलो रहने सुनिश्चित गरेको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित 62औं नेशनल डिफेन्स कलेज एमफिल दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले यस आशयको जानकारी दिनुभएको छ। उहाँले अहिले युद्धले जमिन, समुद्र र हावाको परम्परागत युद्ध क्षेत्रलाई उछिनेको बताउनु भएको छ। श्री सिंहले भन्नुभएको छ, सशस्त्र बलहरू अहिले बहुडोमेन परिवेशमा काम गरिरहेका छन्, जहाँ साइबर, अन्तरिक्ष र सूचना युद्ध परम्परागत अपरेशनहरू जतिकै महत्वपूर्ण छन्। रक्षा मन्त्रीले श्री सिंहले आजको अन्तर सम्बन्धित विश्वमा भूराजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध र विश्वव्यापी सुरक्षा गठबन्धनका जटिलताहरूको बलियो समझ सैन्य नेताहरूका लागि आवश्यक रहेको बताउनु भएको छ।
Artificial intelligence or AI has the potential to revolutionize military operations from Predictive analytics to autonomous decision-making systems. You will be the leaders who will have to decide where and how to leverage this technology and whether you will deploy this technology to enhance situational awareness or to optimize resource allocation or to improve decision-making.
केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड सीपीसीबीले दिल्लीको वायु गुणवत्ताको स्तरलाई खराब श्रेणीमा राखेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले राष्ट्रिय राजधानीमा वायु गुणस्तर सूचाङ्क 292 रेकर्ड गरेको छ। 0 देखि 50 सम्मको एक्यूआईलाई राम्रो, 51 देखि 100लाई सन्तोषजनक, 101 देखि 200लाई मध्यम, 201 देखि 300लाई खराब र 301 देखि 400लाई अति खराब मानिन्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब बाँकी समाचार। भारतीय गहुँ तथा जौ अनुसन्धान संस्थान कर्नालले केन्द्र सरकारबाट स्वीकृत गहुँका 13 नयाँ प्रजातिका बिउ वितरण शुरू गरेको छ। देशभरिका 22,000 कृषकहरूले नयाँ जातको बिउ लिनको लागि पोर्टलमा नाम दर्ता गराएका थिए। गहुँका नयाँ प्रजातिहरू रोग प्रतिरोधी हुनका साथै अधिक उत्पादन पनि दिन्छन्। जौको DWRV 137 पनि स्वीकृत गहुँको प्रजातिमा समावेश गरिएको छ, जुन छिलका रहित छ र पशु आहारको लागि पराल पनि उपलब्ध गराउनेछ। संस्थानका निर्देशक डाक्टर रतन तिवारीका अनुसार यस वर्ष संस्थानले 11 करोड़ 50 लाख टन गहुँ उत्पादन गर्ने लक्ष्य राखेको छ। उहाँ अनुसार गत वर्ष 11 करोड़ 32 लाख 90 हजार मेट्रिक टन गहुँ उत्पादन भएको थियो। नयाँ दिल्लीमा 10 दिवसीय अन्तर्राष्ट्रिय दूरसञ्चार संघ विश्व दूरसञ्चार मानकीकरण सम्मेलन जारी रहेको छ। यसका साथै एआईको एक भागको रूपमा गुड इम्प्याक्ट इण्डियाका लागि रोबोटिक्स फर गुड युथ च्यालेन्जको आयोजना गरिएको थियो। TUWTS ले गुड युथ च्यालेन्जका लागि रोबोटिक्सको आयोजना गरेको थियो, जसमा 11 राज्यका 51 टोलीले भाग लिएका थिए। रोबोटिक्स सोलुसन प्रस्तुत गर्नका लागि 120 टीमले प्रतिस्पर्धाका लागि आवेदन दिएका थिए। प्रतियोगिताको विषयवस्तु आपदा प्रबन्धन रहेको र जुनियर र सिनियर विधाका विजेताहरू AI for good global summit 2025मा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न आगामी जुलाईमा जेनेवा जानेछन्। संयुक्त राष्ट्रसंघको दिगो विकास लक्ष्यलाई अगाडि बढाउन रोबोटिक्समा व्यावहारिक समाधानहरू प्रदर्शन गर्ने उद्देश्यले यस कार्यक्रमको उद्देश्य रहेको बताइएको छ।
रोबोटिक्स फॉर गुड यूथ प्रतियोगिता में 11 राज्यों की 51 टीमों ने भाग लिया था, जिन्हें 120 टीमों की लंबी आवेदन श्रेणी में से चुना गया। इस प्रतियोगिता का विषय आपदा प्रबंधन था। प्रतिभागियों के लिए पहली चुनौती एक रोबोटिक्स प्रणाली का निर्माण करना था जो भूकंप पीड़ितों की जान बचा सके। वास्तविक भूकंप की नकल करने के लिए एक सिमुलेसन अथवा मूल्यांकन चलाया गया, जिसमें लोगों की जान बचाने तथा पीड़ितों को आश्रय स्थलों और अस्पतालों तक पहुंचाने के लिए रोबोट को प्रोग्राम किया गया।
सन् 2014 देखि प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशभरि स्वच्छ भारत अभियान शुरू भएको थियो, जसको उद्देश्य देशका शहरहरूलाई फोहोरको थुप्रोबाट पूर्ण रूपमा मुक्त गर्नु रहेको थियो। सन् 2021मा घोषणा गरिएको स्वच्छ भारत अभियान 2.0 लाई केन्द्र सरकारले 1,41,600 करोड़ रूपियाँ आवंटन गरेको छ। स्वच्छ भारत मिशनको दोस्रो चरण 2025 सम्म चल्नेछ। यस चरणमा मुख्यमन्त्री भूपेन्द्र पटेलको नेतृत्वमा गरिएको कामको फलस्वरूप गुजरात शहरहरूबाट फोहोर निस्तारणको मामलामा देशकै शीर्ष प्रदर्शन गर्ने राज्य बनेको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा रवि अभियानका लागि कृषि सम्बन्धी एक दिवसीय राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुहुनेछ। कार्यक्रममा केन्द्रीय कृषि तथा किसान कल्याण राज्य मन्त्री रामनाथ ठाकुर पनि उपस्थित हुनेछन्। दिल्लीका पर्यावरण मन्त्री गोपाल रायले धुलो विरोधी अभियानसँग सम्बन्धित टोलीले हालसम्म 6,764 निर्माण स्थलहरूको निरीक्षण गरेको छ र निर्माण स्थलहरूमा जारी गरिएको दिशानिर्देशहरूको उल्लंघन गर्ने 76 साइटहरूलाई नोटिस र चलान जारी गरेको बताउनु भएको छ। साथै अदालतले 17,40,000 रूपियाँ जरिवाना समेत गरेको छ। गोपाल रायले दिल्लीमा 7 अक्टोबरदेखि धुलो विरोधी अभियान शुरू गरिएको, जो 7 नोभेम्बरसम्म चल्ने बताउनु भएको छ। केन्द्रीय वित्त एवं कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमनले आज भारत मेक्सिको बीच सहयोग सम्भावित रूपमा व्यापक र बहुक्षेत्रीय हुन सक्ने बताउनु भएको छ। निर्मला सीतारमनले मेक्सिको सिटीमा व्यापार एवं निवेश सहयोगलाई बढ़ावा दिने विषयमाथि आयोजित भारत मेक्सिको व्यापार एवं निवेश शिखर सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उक्त मन्तव्य व्यक्त गर्नुभएको हो।
मौसम विभागले तमिलनाडु, पुडुचेरी र कर्नाटक लगायत देशका दक्षिणी राज्यहरूमा आगामी 2 देखि 3 दिनसम्म भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अण्डमान र निकोबर द्वीप समूहमा पनि भोलि र सोमबार भारी वर्षाको सम्भावना रहेको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। अल्जेरिया, मौरिटानिया र मलावीको 3 देशको भ्रमण सम्पन्न। राष्ट्रपति द्रौपदी मुर्मू आज अपरान्ह नयाँ दिल्लीतर्फ प्रस्थान गर्नुहुनेछ। उपराष्ट्रपति जगदीप धनखड़ले शिक्षाको व्यवसायीकरणले शिक्षाको गुणस्तरमा प्रतिकूल प्रभाव परिरहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा कर्मयोगी सप्ताहको शुभारम्भ गर्नुहुनेछ। नयाँ दिल्लीमा 10 दिवसीय अन्तर्राष्ट्रिय दूरसञ्चार संघ विश्व दूरसञ्चार मानकीकरण सम्मेलन जारी रहेको छ र केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डले दिल्लीको वायु गुणवत्ताको स्तरलाई खराब श्रेणीमा राखेको छ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।